जी नभएको भए अथवा उहाँको मुभमेन्ट, उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। धेरै मान्छेहरूले भन्छन् यो दुर्गा र सुनिलको टाइअप के हो, यो एउटाले अर्कालाई खालि समर्थन गरिरहन्छ पर बसेर भन्छन्, हामीसँगै बसे आज पहिलोचोटि हो। यसरी चाहिँ दुर्गा प्रसाईँ नेपाली जनताको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, एउटा कुरो चाहिँ हामीले उहाँसँग सिकेकै हो। अरू चाहिँ अब हेल्थ सेक्टरको चाहिँ अलि होइन, किनभने हेल्थ सेक्टरमा चाहिँ हामीले पहिला पहिला हामी मिडियामा जाँदैन थियौँ, पछि दुर्गाजीले अलि मिडियामा जान थाले चाहिँ हामीले त्यो सिक्यौँ र मिडियामा लग्यौँ। नभए हामी दान गर्ने कुरा चाहिँ गुप्त दान गर्नुपर्छ भन्ने नै थियो हामीलाई। दान हो नि त, कसैको मृगौला प्रत्यारोपण भनेको दान हो, धर्म हो। हामीले विज्ञापन गर्दैनथ्यौँ अथवा हामी प्रेसमिट गर्दैनथ्यौँ त्यसमा चाहिँ। अब दुर्गाजीलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा यस्तो समय आएको थियो करिब 2 वर्ष अगाडि, 3-4 वर्ष अगाडि एकपल्ट हामीले पनि 15.75% ब्याज तिर्यौँ ब्याङ्कहरूलाई। तपाईँलाई इमानपूर्वक भनेको त्यो प्रेमप्रसाद आचार्य जलेर मरे नि, प्रेमप्रसाद आचार्य होइन, प्रचण्डजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो मलाई याद छ, पार्लियामेन्ट जनताको चित्कार थियो, त्यो त्यति बेलाको पार्लियामेन्टले त्यति बेलाको सरकारले बुझ्न सकेन। हामीले त पटक पटक सदनमा यो कुरा उठायौँ। तपाईँहरू विश्वास गर्नुहुन्न होला, दुर्गा प्रसाईँ नभएको भए हामी जस्ता धेरै व्यापारीहरूले आइदर प्रेमप्रसाद अथवा अर्को प्रसादको जस्तो डोरी लिएर झुन्डिने दिन आउँथ्यो। 15.75% ब्याज भइसके पछाडि नेपालको उद्योग धन्दाहरू, कल कारखानाहरू, अस्पतालहरू, मेडिकल कलेजहरू, कलेजहरू, स्कुलहरू सबै चुर्लोमा डुब्ने स्थितिमा थिए। त्यस कारणले तपाईँलाई म हृदयको अन्तस्करणमा म धन्यवाद दिन्छु। धेरै मान्छेहरूले भन्छन् यो दुर्गा र सुनिलको टाइअप के हो, यो एउटाले अर्कालाई खालि समर्थन गरिरहन्छ पर बसेर भन्छन्, हामीसँगै बसे आज पहिलोचोटि हो। यसरी चाहिँ प्रेसमिटमै चाहिँ यसका विविध कारणहरूमध्ये एउटा यो कारण हो, दुर्गा प्रसाईँजी नभएको भए अथवा उहाँको मुभमेन्ट, उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। र तपाईँका क्यामेराहरू, तपाईँ जुन क्यामेराहरू घुमाउँदै हुनुहुन्छ साथी हो, काहीँ न काहीँबाट एडभर्टिजमेन्ट आएको होला, काहीँ न काहीँबाट पैसा सहयोग गरिदिएको होला, साथीहरूले दिएको होला, तपाईँहरूले व्यापार, यो पनि एउटा खालको व्यवसाय हो नि, व्यवसाय गर्नुभएको होला। एउटा व्यवसाय अर्को व्यवसायसँग जोडिएको हुन्छ। समाज, हाम्रो नेपाली समाजै अथवा संसारको दुनियाँको समाज ढुङ्गाको भर माटो भन्यो भने जस्तै समाज नै एउटा साइकलमा चलेको हुन्छ। एक ठाउँमा चेन ब्रेक हुँदाखेरि तपाईँका क्यामेराहरू पनि आज यहाँ यसरी चाहिँ घुम्ने अवस्था नहुन पनि सक्थ्यो। त्यस कारणले दुर्गा प्रसाईँ नेपाली जनताको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, एउटा कुरो चाहिँ हामीले उहाँसँग सिकेकै हो। अरू चाहिँ अब हेल्थ सेक्टरको चाहिँ अलि होइन, किनभने हेल्थ सेक्टरमा चाहिँ हामीले पहिला पहिला हामी मिडियामा जाँदैन थियौँ, पछि दुर्गाजीले अलि मिडियामा जान थाले चाहिँ हामीले त्यो सिक्यौँ र मिडियामा लग्यौँ। नभए हामी दान गर्ने कुरा चाहिँ गुप्त दान गर्नुपर्छ भन्ने नै थियो हामीलाई। दान हो नि त, कसैको मृगौला प्रत्यारोपण भनेको दान हो, धर्म हो। हामीले विज्ञापन गर्दैनथ्यौँ अथवा हामी प्रेसमिट गर्दैनथ्यौँ। त्यसमा चाहिँ हामी गोप्य गर्थ्यौँ, क्याम्प गरिदिन्थ्यौँ, ल्याउँथ्यौँ, फ्री अपरेसन गरिदिन्थ्यौँ। लाखौँको सङ्ख्यामा हामीले फ्री अपरेसन गऱ्यौँ यो गत 20 वर्षमा, लाखौँ, हजार होइन। तपाईँहरूलाई गफ लाग्छ भने आउनुहोस्, हामी प्रमाणसहित दिन्छौँ। पूर्वको ताप्लेजुङको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको हिमाली जिल्ला हुम्लाको त हामीले 400 भन्दा बढीको गरिसक्यौँ अहिलेसम्म, एउटा मात्रै जिल्लाको। त्यहाँका जिल्लाका नागरिकहरू, मुलुकैभरिका 77वटा जिल्लाका नागरिकहरूलाई हामीले फ्री अपरेसन, फ्री ट्रिटमेन्ट आफूले सम्भव भएसम्म, हाम्रो हैसियतले भएसम्म गऱ्यौँ। र यो अलि दुवैतिर दुःख पाएका परेका बाहिर दुःख पाएकाहरूलाई पनि गर्नुपर्छ भनेर सिकाएको चाहिँ दुर्गाजीले नै हो। उहाँको हेरेर सिकाएको हामी हो, झार्दैनौँ हामी, हो कि। दुर्गा प्रसाईँजी नभएको भए अथवा उहाँको मुभमेन्ट, उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनिल शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। धेरै मान्छेहरूले भन्छन् यो दुर्गा र सुनिलको टाइअप के हो, यो एउटाले अर्कालाई खालि समर्थन गरिरहन्छ पर बसेर भन्छन्, हामीसँगै बसे आज पहिलोचोटि हो। यसरी चाहिँ दुर्गा प्रसाईँ।